नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे। खास गरी पछिल्लो समय नेपालको लिम्पियाधुरा लिपुले कालापानीमा भारतले सीमा अतिक्रमण गरेको विषयमा विभिन्न ठाउँबाट विरोध भइरहेको छ। सरकारले पनि आफ्ना सेना फिर्ता लैजान भारतलाई अनुरोध गरेको छ। सरकारको पनि किन ढिलो भइरहेको छ भनेर आलोचना भइरहेको छ। यद्यपि सबै नेपालीहरू जुरुक्क उठेका छन् कि नेपालको सीमा फिर्ता गर्नु पर्यो भनेर। तर हामीले आज एउटा यस्तो समाचार लिएर उपस्थित भएका छौँ जुन समाचारले तपाईँलाई अझ दुखी बनाउन सक्छ या अझ रिस उठाउने खालको हुन सक्छ। अझै पनि किन भारतले यस्तो गरिरहेको छ भन्ने खालको हुन सक्छ। भारतले खास गरी कालापानीमा चाहिँ अर्को झेल गरेको छ, त्यो हो खास गरी काली नदी चाहिँ नक्साबाट फेरि गायब गरेको छ। हो, नेपाली भूमिलाई आफ्नो राजनीतिक नक्सामा देखाएको भारतले चाहिँ अतिक्रमित जो नेपाली भूमि छ त्यसलाई आफ्नो राजनीतिक नक्सामा देखाएको भारतले फेरि अर्को एउटा नयाँ नक्सा जारी गरेको छ। तर उसले अतिक्रमित भूभाग चाहिँ छोड्नुको साटो नेपाल भारत सीमाका रूपमा रहेको काली नदी, जसलाई लामो समयदेखि पहिलादेखि नै नेपाल र भारतको सीमा भनेको के हो भन्यो भने काली नदी हो भनेर भन्दै आएको विषयलाई अहिले सार्वजनिक गरिएको नक्सामा चाहिँ त्यो काली नदी पनि हटाइएको छ। सर्वे अफ इन्डियाले जारी गरेको छ एउटा नक्सा र त्यो नक्सा नवौं संस्करणको नक्सा हो र त्यो नक्साबाट काली नदीलाई चाहिँ गायब बनाइएको छ। तर योभन्दा अगाडिको भनौँ आठौं संस्करणमा जुन नक्सा सार्वजनिक भएको थियो सो नक्सामा चाहिँ स्पष्ट रूपमा काली नदी चाहिँ देखिएको थियो। अहिले जुन आठौं संस्करणको नक्सामा काली नदी देखाइए तापनि त्यही नक्साका कारण नेपालमा आन्दोलन चर्किएको छ। नेपाल सरकारले पनि भारतीय नक्सा अस्वीकार मात्र भनेन, अतिक्रमित भूमिबाट सेना फिर्ता लैजान आग्रह गरेको छ। त्यसको केही दिनपछि भारतले काली नदी लुकाउनकै लागि नवौं संस्करण निकालेको बताइएको छ। त्यसो त किन लुकायो त काली नदी भन्ने प्रश्न आउन सक्छ। खास गरी विभिन्न सन्धि सम्झौताहरू र उपलब्ध प्रमाणहरू हेर्दा चाहिँ नेपाल र भारत बीचको सिमाना पार्वती कुण्डको मुहान भएको काली नदी हो र त्यो अहिले लुकाइएको काली नदी। 1816मा भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदी नै नेपाल र भारतको सिमाना हो भनेर भनिएको छ। जस अनुसार काली नदी वारीका नाभी, गुन्जी, गब्र्याङ गाउँ नेपालमा पर्छ। त्यस क्षेत्रका जनतालाई नेपालमै कर तिर्नु भनेर गढवाल कार्यालयले पत्र नै लेखेको थियो। विक्रमसम्म 2018 सालमा माथि उल्लेखित तीनवटै गाउँ अर्थात् नाभी, गुन्जी र गब्र्याङ, यसमा नेपालले जनगणना गरेको थियो तीनवटा गाउँमा। यसले पनि काली नदी नै सीमा हो भनेर चाहिँ हामी विश्वास गर्न सक्छौँ या यसले पनि काली नदी नै सिमाना हो भन्ने चाहिँ देखाउन सक्छ। अब नेपाल सरकार परराष्ट्र मन्त्रालयले चाहिँ पत्राचार गर्दा पनि वास्तविक काली नदीलाई नै सिमानाको रूपमा उल्लेख गर्दै आएको छ। तर कालापानी क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेको भारतले लामो समयसम्म आफ्नो नक्सामा काली नदीलाई देखाएको थिएन। भारतले आफ्नो राजनीतिक नक्साको आठौं संस्करणमा आइपुग्दा पहिलोपटक वास्तविक काली नदीलाई स्वीकार गरेर समाचार पनि आइरहेका छन्। विभिन्न अनलाइनहरूमा चाहिँ यस्ता खालका समाचारहरू पनि आएका थिए। तर सर्वे अफ इन्डियाले सार्वजनिक गरेको आठौं संस्करणको नक्सामा काली नदी स्वीकारे पनि भारतको भूभाग चित्र भित्र चाहिँ देखाइएको थियो। तर सुगौली सन्धि लगायतका प्रमाणहरूले त्यही नदीलाई मुहान मानेको छ। सुगौली सन्धिको 200 वर्षमा भारतले लिम्पियाधुरा र कालापानी क्षेत्रमा मात्र 372 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको छ। त्यही अतिक्रमणलाई निरन्तरता दिन उसले काली गायब पारेको जानकारहरूले बताउँछन्। दर्शक महानुभाव, यो समाचार पढिसके पछाडि, हेरिसके पछाडि, सुनिसके पछाडि तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा कमेन्ट गर्नुहोला अनि सबैले यो भिडियो सेयर गरिदिनुहोला ताकि यसका लागि एउटा दबाब सृजना होस्। हामी सबै जुट्नुपर्ने छ किनकि नेपालको भूमि फिर्ता ल्याउनु छ। सरकारले पनि यसको पहल गर्न जरुरी छ र विभिन्न जानकारवालाहरू, विभिन्न सङ्घ संस्था लगायत सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने आजको आवश्यकता हो। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।